शिक्षा नभइकन हामी रोजगार गर्न सक्दैनौँ, रोजगार भएन भने हामी जिन्दगी चलाउन सक्दैनौँ। कतिपय महिलाहरू घरबाट पनि निस्किन पाउँदैनन्, उहाँहरूको चाहिँ हस्बेन्डले वा सासु आमाहरूले चाहिँ धेरै दुःखहरू दिइराखेको हुन्छन् कि सिपमूलक तालिमहरू ल्याइदिनु पर्यो। अनि चाहिँ हाम्रो युवाहरूको लागि पनि रोजगार भइदियो भने कस्तो राम्रो हुन्थ्यो, शिक्षा भइदियो भने कस्तो राम्रो हुन्थ्यो। कुन कुन ठाउँमा हाम्रो चाहिँ यो गरिबीको कारणले पनि धेरै चाहिँ बेचबिखनको कारण शिकार हुन सक्छन् के, यसमा चाहिँ बेचबिखन हुने अनि शारीरिक हिंसाहरू हुने त्यस्तो युवाहरू पनि अहिले धेरै समस्यामा परेका छन्, मैले हेरेकै छु। युवाको लागि पनि एउटा सार्वजनिक सुनवाई राखिदिनु पर्यो।
युवाका सपना बोल्न पाउने मञ्च, आफ्ना समस्या निडर भएर राख्न पाउने ठाउँ र समाधान खोज्दै अघि बढ्ने ठाउँ। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम युवा संवाद, जहाँ गुन्जिन्छ युवाको आवाज, जहाँ जन्मिन्छ नयाँ सोच। हरेक सोमबार बिहान 7:10 बजेदेखि 7:30 बजेसम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा, साथै रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि एकैसाथ। कार्यक्रम युवा संवाद, युवाका लागि युवासँगै। नमस्कार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट म अञ्जना धितालको तपाईलाई स्वागत छ कार्यक्रम युवा संवादमा। यो कार्यक्रम खास गरी युवाका लागि तयार गरिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभव खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे कुरा गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामी धेरै पटक युवाको कुरा गर्छौँ, तर युवासँगै बसेर उनीहरूको आवाज सुनेर समाधान खोज्ने प्रयास कमै हुन्छ। युवा संवाद त्यही प्रयास हो जहाँ युवाले निडर भएर बोल्न सक्छन् र समाजले सुन्न सक्छ। तपाईँ अहिले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै हामीसँग रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष जोडिन सक्नुहुन्छ। आजको युवा संवादमा हामी नेपालगञ्ज उपमहानगरपालिका नगर स्तरीय युवा सञ्जालको सचिव सालिया हास्मीसँग युवाहरूले भोगिरहेका समस्या, युवाका सवाल तथा युवाका लागि सरोकारवालाहरूको भूमिका विषयमा छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ आजको कार्यक्रम युवा संवादमा।
धन्यवाद अञ्जनाज्यू।
आजको कार्यक्रमलाई अगाडि बढाउन हामी हजुरको परिचयबाटै सुरुवात गरौँ।
हस्, हुन्छ। नमस्कार, मेरो नाम सालिया हास्मी, म नगरस्तरीय युवा क्लब सञ्जालकी सचिव।
हजुर अहिले नेपालगञ्ज उपमहानगरपालिका नगरस्तरीय युवा सञ्जालको सचिवको पदमा रहेर काम गरिरहनु भएको छ। सबैभन्दा पहिले नगरस्तरीय युवा सञ्जाल भनेको के हो र यसको उद्देश्य के के हुन् भनेर श्रोताहरूलाई छोटकरीमा बुझाइदिनुहोस् न।
हस्, नगरस्तरीय युवा क्लब सञ्जाल भनेको चाहिँ हाम्रो 23 वडामा जुन हाम्रो युवाहरूलाई चाहिँ 23 वडामा हाम्रो युवा क्लब गठन छ, जसलाई चाहिँ वडा स्तरीय युवा क्लब भनिन्छ। उहाँहरूले युवाहरूको समस्या हेरेर चाहिँ हामीलाई नगरस्तरीय युवा क्लब सञ्जालमा ल्याउनुहुन्छ र त्यो समस्यालाई हामी बुझेर चाहिँ सरकारवालासँग चाहिँ छलफल गरेर त्यो समस्याको समाधान गर्छौँ। र यो हाम्रो यसको उद्देश्य भनेको के हो, हाम्रो चाहिँ यो समस्या युवाहरूको खोज्ने र त्यसको समाधान गर्ने र चाहिँ हाम्रो सरकारवालाहरूसँग चाहिँ यसको चाहिँ कसरी के हुन्छ भनेर सल्लाह लिने।
हजुर, तपाईँ अहिले सचिवको पदमा रहेर युवाहरूको क्षेत्रमा काम गरिराख्नु भएको छ। तपाईँ सचिव पदमा रहेर काम गरिराख्दाखेरि सचिव तपाईँको भूमिका के कस्तो रह्यो र त्यसैमा दिनहुँ युवासँग काम गर्दाखेरि तपाईँले के कस्तो अनुभव बटुल्नु भएको छ?
हजुर, म सचिवको काम चाहिँ पदमा काम गरेर चाहिँ अब उहाँहरूलाई त धेरै जस्तो पनि गर्न नसकेको होला हेल्प, तर पनि चाहिँ अब जुन युवाहरू पीडामा परेका छन्, जुन युवाहरू शिक्षाबाट वञ्चित भएका छन्, बेरोजगार अनि स्वास्थ्यबाट, उहाँहरूलाई चाहिँ हामी हेरेर अनि चाहिँ नगरस्तरीयमा हामी चाहिँ एउटा बैठक बसेर उहाँहरूलाई चाहिँ कसरी अब आगामी दिनमा हामी अगाडि बढाउन सक्छौँ त भनेर चाहिँ सरकारवालाहरूसँग चाहिँ यसको बारेमा पनि हामी छलफल गरेकै छौँ।
हजुर, अब चाहिँ हामीले युवाहरूले भोगिरहेका मुख्य समस्याहरूमा कुरा गर्नेछौँ।
हजुर।
नेपालगञ्जका युवाहरूले अहिले सबैभन्दा धेरै भोगिरहेका समस्या के के छन् भनेर तपाईँ कसरी देख्नुहुन्छ?
नेपालगञ्जमा युवाहरूले भोगेका समस्याहरू धेरै जस्ता त अब शिक्षाका कमीले पनि हामी भोगिरहेका हुन्छौँ अनि बेरोजगारका कारणले जुन हाम्रो चाहिँ युवा भनेको त अब हामी देश चलाउने युवा होइन, अब हामी देश चलाउने युवालाई पनि शिक्षा र रोजगारबाट वञ्चित भएर पनि हामी कसरी आगामी दिनमा हामी अगाडि बढ्न सक्छौँ त, देश चलाउन सक्छौँ त भनेर चाहिँ मेरो भनाइ के हो यसमा होइन, म आफ्नो पर्सनल भनाइ राखेँ। मेरो भनाइ के हो कि भनेको युवा भनेको एउटा देशको कर्णधार हो। अब देशको कर्णधार युवा भनेको अब हाम्रो नेपालगञ्जको युवाहरू विदेशहरू गइरहेका छन् किनभने यहाँ रोजगार छैन। रोजगार किन छैन? बाहिरको मान्छे आएर यहाँ रोजगार पाउँछन्, तर यहाँ के हुन्छ कि आफ्नो मान्छेलाई चाहिँ ग्याड गरेका हुन्छन् कि, तर अरू मान्छेलाई चाहिँ अरू युवालाई चाहिँ फालेका हुन्छन् कि। त्यस कारणले बढी युवाहरू वञ्चित भएका छन् रोजगारबाट, त्यस कारणले समस्यामा परेका छन् मेरो बुझाइमा है। फेरि
हजुरले नै भन्नुभयो होइन अब कि युवाहरू विदेशिँदै गइरहेका छन्।
हजुर,
त्यो युवाहरू चाहिँ यसरी विदेशिनुको कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
त्यो पनि तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। युवाहरू किनभने विदेश गइरहेछन्, किनभने हाम्रो जुन नेपालमा हामी चाहिँ एजुकेसन पढेर 12 कम्प्लिट गरेर ब्याचलर कम्प्लिट गरेर बसेका हुन्छौँ, तर पनि हामीले जब पाइन्न। किनभने यो चाहिँ हामी आफ्नै मान्छे अब 10 कक्षा पास गरेको तर आफ्नै पावरफुल भएको मान्छेलाई चाहिँ दिइहाल्छौँ, तर जुन हाम्रो गरिब छन्, बोल्न जानेका हुन्नन्, तर बिचरा स्कलरसिप लगेर पढेका हुन्छन्, उहाँहरूलाई चाहिँ रोजगार भेट्यो भने 10,000 मिनिमम 10,000 8,000 जति मात्रै हुन्छ।
अहिलेको अवस्था हेर्ने हो भनेपछि युवाहरूमा एकदमै मानसिक दबाब, मानसिक निराशा, त्यसै गरेर एन्जाइटी, स्ट्रेस बढिरहने देखिरहेको छ, बढिरहेको हुन्छ भन्ने देखिन्छ। यो चाहिँ नेपालगञ्जमा कतिको रहेको छ, कतिको देख्नु भएको छ हजुरले यस्तो भएको युवाहरूलाई?
यस्तो भएको युवाहरूलाई त हामी त धेरै हेरेका छौँ होइन। अब यसमा मानसिक तनाव अनि टर्चरहरू हुने युवाहरूलाई अब हामी पढे लेखेको एजुकेसन मान्छे पनि चाहिँ कहिलेकाहीँ यस्तो हो कि कहिलेकाहीँ कुनै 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 कुरामा हामी पनि फस्छौँ कि, तर हामी खुल्ला गरेर जस्तै अब म नगरस्तरीय युवा क्लब सञ्जालको सचिव भएर अब मसँग केही घटना घट्यो भने मलाई लाज हुन्छ कि भन्न, मलाई केले के सोध्छन् मान्छेले, कसरी गर्छन् भनेर, कसरी मान्छेले मोटिभेट गर्छन् के भनेर अलि पनि त्यो युवा भनेको अब हामीलाई हामी बुझ्ने मान्छे हो त, अब यो कुरा आफ्नो सेयर गर्दैनन् भनेर त्यस्तो हुन्छ कि। त्यस कारणले पनि युवाहरू बढी समस्यामा परेका छन् के। म त भन्छु आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्नु पर्यो उहाँहरूलाई।
त्यसै गरेर हामी अब युवाका सवाल र अपेक्षाको विषयमा पनि कुरा गर्नेछौँ कि युवाका सवालहरू के छन्, अपेक्षा के छ युवाको भनेर।
हजुर,
त्यसै गरेर युवाहरूले स्थानीय सरकारसँग सबैभन्दा धेरै के माग गरिरहेका छन्, के अपेक्षा राखिरहेका छन्?
हाम्रो युवाहरूले त अब शिक्षा, रोजगार, सिपमूलक तालिमहरू यस्तो धेरै भइदियो भने त अब जस्तै महिलाहरूको लागि सिपमूलक तालिमहरू, अब जस्तै कतिपय महिलाहरू घरबाट पनि निस्किन पाउँदैनन्, उहाँहरूको चाहिँ हस्बेन्डले वा सासु आमाहरूले चाहिँ धेरै दुःखहरू दिइराखेको हुन्छन् कि उहाँहरू पनि पढ्नबाट वञ्चित हुनुहुन्छ। उहाँहरू जस्तै उहाँहरू महिलाहरूको लागि चाहिँ महिलाहरू पनि त युवा भइगएन होइन, अब उहाँहरूको लागि चाहिँ सिपमूलक तालिमहरू ल्याइदिनु पर्यो। अनि चाहिँ हाम्रो युवाहरूको लागि पनि रोजगार भइदियो भने कस्तो राम्रो हुन्थ्यो, शिक्षा भइदियो भने कस्तो राम्रो हुन्थ्यो। अझै यो प्रभाव, अझै शिक्षामा कमी रहेको छ, अझै यो रोजगार हामी पाएकै छैनौँ। अब +2 पास गरेका व्यक्तिहरू पनि यस्तै बसेका हुन्छन्। कतिपय कुन कुन ठाउँमा हाम्रो चाहिँ यो गरिबीको कारणले पनि धेरै चाहिँ बेचबिखनको कारण स्वीकार हुन सक्छन् के। यसमा चाहिँ बेचबिखन हुने अनि शारीरिक हिंसाहरू हुने त्यस्तो युवाहरू पनि अहिले धेरै समस्यामा परेका छन्, मैले हेरेकै छु।
अनि त्यसै गरेर हजुरले भन्नुभयो युवा वडा स्तरीय युवा सञ्जालबाट चाहिँ हजुरहरू नगर स्तरीय युवा सञ्जाल समक्ष धेरै समस्याहरू आउँछन् र हजुरहरूले तिनी समस्याहरूलाई सबैजना मिलेर समाधान गर्नुहुन्छ भन्नुभयो।
हजुर,
अनि नगर स्तरीय युवा वडा स्तरीय युवा सञ्जालबाट चाहिँ हजुर नगर स्तरीय युवा सञ्जालसम्म चाहिँ के कस्ता समस्याहरू लिएर आउनुहुन्छ त उहाँहरू?
उहाँहरूले चाहिँ वडा स्तरीय युवा क्लब सञ्जालमा त अब यस्तो हो कि हामी चाहिँ युवा क्लब खोलेर मात्रै भएन, अब त्यसमा बजेट पनि हुनु पर्यो होइन।
हजुर।
अब युवा भनेको अब केही कार्यक्रम गर्नको लागि त आर्थिक स्रोत त चाहिन्छ होइन।
हजुर।
अब आर्थिक स्रोत नभएको कारणले पनि उहाँहरूले धेरै समस्यामा परेका छन् कि उहाँहरूले आफ्नो वडा वडामा कार्यक्रम गर्नै सकेका छैनन्। त्यस्तो युवाहरूलाई जुन एक्टिभ युवाहरू छन् उहाँहरूले अलिकति नभए पनि 50मा 25% आर्थिक स्रोत भइदियो भने पनि उहाँहरूले अलिकति त केही कार्यक्रम देखाउन सकिन्छ भनेर मैले मेरो सुझावमा होइन। अब बालबालिकाहरूलाई बढी केही नभयो भने पनि कापी किताबको व्यवस्था गरिदिनु पर्यो शिक्षामा के। अरू चाहिँ यो हाम्रो जुन सरकारी स्कुल भन्ने हुन्छ त अब उहाँ उसमा पनि हाम्रो फिस लाग्ने हुन्छ के, फीको शुल्कमा लिनुहुन्छ। अब त्यसमा पनि हाम्रो युवाहरू कति चाहिँ आर्थिक अवस्थामा कमजोर भएका व्यक्तिहरू युवाहरूले चाहिँ पढाइ छोड्ने सम्भावनामा हुन्छन्, उहाँहरू पनि पढ्न सक्दैनन्। त्यस्तो युवाहरूलाई हामी चाहिँ हाम्रो स्थानीय सरकारले, हाम्रो नगरपालिकाले, हाम्रो नगर स्तरीय युवा क्लब सञ्जालले पनि गाइड गर्नु पर्यो कि हाम्रो कुन युवा चाहिँ पढ्नमा इच्छा चाहिँ उहाँहरूको छ, तर हामी चाहिँ उहाँहरूले चाहिँ आर्थिक अवस्थाको कारणले उहाँहरू पढ्न सक्नुभएको छैन, उहाँहरूलाई कसरी हामी हेरिदिनु पर्यो भनेर यो कुरा त हामी चाहिँ हेरेकै छौँ। तर यसको लागि हाम्रो चाहिँ स्थानीय सरकार नगरपालिकाको सपोर्ट नभइकन हामी केही पनि गर्न सक्दैनौँ, किनभने यसमा त हामीलाई चाहिँ आर्थिक स्रोत त चाहिन्छ। आर्थिक स्रोत नभयो भने हामी केही गर्नै सक्दैनौँ कि जति केही गऱ्यो भने पनि हामीलाई सपोर्ट हुन्न भने हामी केही पनि गर्न सक्दैनौँ। मलाई त्यस्तै लाग्छ।
हजुर, अनि युवाका सवाल समाधान गर्न नगरपालिकाको भूमिका चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ हजुरले?
अब यस्तो हो क्या, हाम्रो युवाको लागि पनि एउटा सार्वजनिक सुनवाई राखिदिनु पर्यो सुरुमा, किनभने अब हाम्रो चाहिँ हाम्रो कुरा कसले सुनिदियो भनेर अब हामी चाहिँ एउटा मिटिङ बस्छौँ, मिटिङमा म्यान्डेट बनाउँछौँ, त्यसपछि चाहिँ मिटिङको चाहिँ त्यो के भन्छन् हामी कार्यक्रमको प्रोजल तयार गर्छौँ, त्यसपछि त्यहाँ पेस गर्न गयो भने आर्थिक सहयोग दिनु भनेर उहाँहरूले पनि केही त्यस्तो बुझ्नुहुन्न होइन।
हजुर।
तर त्यसको लागि चाहिँ हामीलाई चाहिँ सार्वजनिक सुनवाई राखिदिनु पर्यो। युवाहरूको के छ कस्तो छ क्वेसनहरू, उहाँहरूको जिज्ञासा के छ बुझिदिनु पर्यो। त्यसको लागि चाहिँ हाम्रो नगरपालिकाबाट त सार्वजनिक सुनवाईको धेरै कमी छ कि उहाँहरूले कार्यक्रम गर्नुहुन्छ तर हाम्रो युवालाई चाहिँ त्यहाँ सहभागिता गराउनुहुन्न। म कतिचोटि पनि हेरिसकेको छु कि यस्तो बोल्ने युवा अरू चाहिँ पीडामा परेको युवाहरूलाई आफ्नो समस्या राखिदिनको लागि पनि अलि हुन्छ कि मलाई त्यस्तै लाग्छ।
हजुर। नगर स्तरीय युवा सञ्जालले युवालाई नीति निर्माणसम्म कसरी जोडिरहेको छ?
नगरस्तरीय युवा क्लब सञ्जालले नीति निर्माणमा युवाहरूलाई चाहिँ हामी चाहिँ मिटिङ बसालेर अनि चाहिँ हामी चाहिँ वडा वडामा चिठीहरू पुगाएर हामी वडामा मात्र होइन हामी स्कुल स्कुलहरूमा पनि कुनै पनि युवाहरू नछुटुन् हामीसँग भनेर हामी चाहिँ सबै युवालाई चाहिँ शिक्षा चाहिँ शिक्षित बनाउनको लागि हामी कार्यक्रममा उपस्थिति गराउनको लागि हामी चाहिँ युवाहरूलाई चाहिँ मोटिभेट गर्छौँ।
हजुर, अनि त्यसै गरेर शिक्षा संस्था होइन, अनि निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाले युवाका लागि के कस्तो भूमिका खेल्न सक्छन्?
हजुर। निजी सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्थाले पनि हाम्रो युवालाई त अब एसडिएफ संस्था छ एउटा चाहिँ हाम्रो युवालाई चाहिँ सपोर्ट गर्ने बढी चाहिँ एसडिएफले नै हेर्छ हाम्रो युवालाई। अनि चाहिँ हाम्रो नगरपालिकाबाट शिक्षा शाखाले युवाहरूलाई चाहिँ हेर्नुहुन्छ। उहाँहरूले पनि अब धेरै जस्तो केही नभए पनि अलिकति आर्थिक सहयोग यताउति मिलाइदिनुहुन्छ हाम्रो युवाको लागि। अनि त्यसै गरी हामी चाहिँ युवालाई अब जति आर्थिक सहयोग हुन्छ त्यही अनुसार हामी त्योभन्दा पनि बढी नै हामी चाहिँ कार्यक्रमहरू गरेर युवाहरूलाई समेटेर चाहिँ मोटिभेट गर्छौँ।
आजको कार्यक्रममा हामीले युवाको समस्याहरूको बारेमा कुरा गरिरहेका छौँ, कुरा गरियो पनि अहिले।
हजुर हजुर।
अनि त्यसै गरेर अब यिनी युवाका समस्याहरू छन् होइन, यिनी समस्याहरूलाई चाहिँ समाधानका लागि सबैभन्दा पहिला के परिवर्तन हुन आवश्यक देख्नुहुन्छ हजुर?
सबभन्दा पहिला त समस्यामा चाहिँ हाम्रो चाहिँ यही भइगयो होइन। सबभन्दा सुरुमा यदि हामी हेऱ्यो भने पनि हाम्रो चाहिँ जिन्दगीको लागि के इम्पोर्टेन्ट रहेछ त, के महत्त्वपूर्ण छ भने शिक्षा सुरुमा होइन, शिक्षा त्यसपछि रोजगार। शिक्षा नभइकन हामी रोजगार गर्न सक्दैनौँ, रोजगार भएन भने हामी जिन्दगी चलाउन सक्दैनौँ। त्यसको लागि हाम्रो चाहिँ युवालाई चाहिँ शिक्षा र रोजगार हुनु पर्यो।
अहिले हजुर नगरस्तरीय युवा सञ्जालमा सचिवको पदमा रहेर काम गरिराख्नु भएको छ र त्यसै गरेर अहिले युवा सञ्जालले के कस्ता कार्यक्रम वा पहलहरू गरिरहेको छ?
म नगरस्तरीय युवा क्लब सञ्जालमा काम गरिरहेको छु। मलाई मिनिमम 3 महिना जति भयो म नगरस्तरीय युवा क्लब सञ्जालमा बसेको, म सचिवको पदमा। अहिले त 3 महिनामा म आएको हुनाले चाहिँ हाम्रो दुईटा कार्यक्रम भइसकेको छ। एउटा सद्भाव नमुना युवा संसद सभा अभ्यास कार्यक्रम र अब एउटा हामी चाहिँ 11-12 गते चाहिँ हामी सामाजिक सचेतनामूलक कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ हामी युवाहरूलाई पनि, धेरै जस्ता युवाहरूलाई पनि हामी भन्दैछौँ कि तपाईँहरू पनि कार्यक्रममा आउनु, तपाईँहरू पनि सिक्नु र हामी चाहिँ आगामी दिनमा हामी नगरपालिकाको मेयरसँग कसरी कुरा राख्न सक्छौँ त। हामी चाहिँ युवाहरूले पनि कतिपय अहिले मेयरसँग पनि आफ्नो कुरा राख्न पनि डराउँछन् के, पहिला पहिला त डराउँथेन, अहिले पनि कतिपय युवाहरू बोल्नै सकेको छैनन्। युवा भन्नाले महिलाहरू पनि कतिपय बोल्नै सकेको छैनन्। त्यसको लागि हामी चाहिँ नगरस्तरीय युवा क्लब सञ्जालले उहाँहरूलाई कार्यक्रममा बोलाएर उहाँहरूलाई एक्टिभ बनाउनको लागि हामी त्यही सङ्घर्षमा जुटेका छौँ।
हजुरले भन्नुभयो नमुना युवा सांसद सभा अभ्यास कार्यक्रम पनि गर्नुभयो र कार्यक्रम अरू गर्ने योजना पनि गराउँदै हुनुहुन्छ र त्यसै गरेर यस्तो कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले युवाहरूलाई समावेश गराउनको लागि के कस्ता सूचनाबाट चाहिँ समावेश गराउनुहुन्छ, कसरी चाहिँ उहाँलाई सूचना प्रदान गर्नुहुन्छ?
सभा अभ्यास। हजुर हजुर। हामी यस्तो हो क्या, हामी वडा वडामा पनि चिठी पुगाउँछौँ चाहिँ युवाहरूले सहभागी गराउनु भनेर, र हामी स्कुल स्कुलमा पनि पुगाउँछौँ। किनभने अब वडामा पुगायो भने हाम्रो जुन विद्यालयबाट चाहिँ विद्यार्थीहरू आउँछन् होइन, वडाबाट जुन पढ्न जान्नन् विद्यार्थीहरू, उहाँहरूलाई पनि हामी बोलाएर उहाँहरूको शिक्षामा कमी कमजोरी छ कि भनेर उहाँहरूको पनि क्वेसन हामी एन्सर बुझिदिन्छौँ होइन। उहाँहरूको जिज्ञासाहरू बुझ्ने गरी हामी चाहिँ उहाँहरूसँग खुल्ला रूपमा एकदम खुल्ला क्वेसन हामीहरू उहाँसँग गर्छौँ। अनि त्यसपछि चाहिँ यो चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ।
हजुर, अनि त्यसै गरेर अब नेपालगञ्ज उपमहानगरपालिका नगरस्तरीय युवा सञ्जालले आगामी दिनमा चाहिँ नगरस्तरीय युवा सञ्जालले युवाका लागि के कस्ता योजना बनाइरहेको छ, के कस्ता कार्यक्रमहरू र के कस्ता सचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने योजना बनाइराख्नु भएको छ?
नगरस्तरीय युवा सञ्जालले त अहिले चाहिँ योजना हामी खासै त्यस्तो गरेका छैनौँ, तर आगामी दिनमा हामी योजना बनाउने छौँ र शिक्षा अनि के भन्छ रोजगार, सिपमूलक तालिम अनि यो चाहिँ हामी सडक नाटक जस्ता कार्यक्रमहरू देखाएर हुन्छ कि हामी चाहिँ रियली लगाएर हुन्छ कि युवाहरूको लागि चाहिँ कसरी हुन्छ कि यो रोजगार र शिक्षा हामी कसरी अगाडि बढाउन सक्छौँ भनेर जे हामीसँग जति हुन्छ हामी सकभर हामी गर्छौँ।
हजुर, अनि युवाहरूको लागि चाहिँ अब युवा सञ्जालले चाहिँ यसरी काम गरिराख्नु भएको छ र त्यसै गरेर युवाहरू आफैले पनि आफ्नो भविष्यका लागि चाहिँ के कस्ता प्रयास गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
आफ्नो भविष्यको लागि आफै लड्नुपर्छ। जस्तै एउटा चरा बिना पखेटाको उड्न सक्दैन, त्यस्तै हामी हो। हामी भनेको हाम्रो सपनाको पखेटा, हाम्रो आफ्नो सपना पुरा गर्नुपर्छ। त्यो भनेको हाम्रो पखेटा हो जुन हामी उड्छौँ। त्यो पखेटाले यदि कसैले काटिदियो भने, जस्तै एउटा चराको पखेटा काट्यो भने त्यो चरा उड्न सक्दैन, त्यस्तै हाम्रो सपना हुन्छ के हामी पनि अगाडि बढ्छौँ, हामी केही गर्छौँ भनेर। यदि त्यो सपना जुन हामी युवा हुन लाग्छौँ त्यति बेला हाम्रो चाहिँ बाल विवाह जस्ता यो कुरीतिहरू हुन्छ, दाइजो प्रथा जस्ता कुरीतिहरू हुन्छ। यो जब हाम्रो चाहिँ आउँछ होइन, अब हामी एउटा युवा हुन लाग्छौँ अनि त्यसमा चाहिँ हाम्रो विवाह भइहाल्छ, त्यति बेला हाम्रो सपनाको पखेटा कटिहाल्छ। अनि त्यति बेला हामी कसरी उड्ने त? त्यस कारणले तपाईँहरू पनि आफ्नो लागि लड्नुपर्छ, आफ्नो लागि के गर्नुपर्छ। हामी पढ्ने कसको लागि हो? आफ्नो लागि हो। हामी चाहिँ रोजगार कसको लागि गर्ने त? आफ्नो लागि हो। त्यसैले म सबै युवालाई यही भन्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो लागि लड्नु र आफ्नो लागि पढ्नु अनि आफ्नो लागि केही न केही गर्नु। जस्तै हाम्रो चाहिँ मेयरसँग पनि बोल्नु, मेयर पनि हाम्रो अभिभावक जस्तै हुनुहुन्छ। हामी आफ्नो अभिभावकसँग जब कुरा राख्न सक्छौँ भने हामी मेयरसँग किन नराख्ने त? हामी आफूभन्दा ठुलो मान्छेहरूसँग किन कुरा नराख्ने त? हामी सम्बन्धित मान्छेलाई राख्ने कुरा, आफ्नो जिज्ञासा र आफ्नो चाहिँ समस्याहरू उहाँहरू अगाडि राखेर उहाँहरूको चाहिँ के कस्तो हुन्छ भनेर तब त हामी अगाडि बढ्न सक्छौँ। यदि हामी कुनै कुरा लुकाएर हामी भित्रैभित्र के गरेर त्यस्तो सहेर बस्ने होइन, हामी आफ्नो कुरा आफ्नो मनको दुःखहरू भन्ने र उहाँहरूसँग के कस्तो सहयोग हुन्छ उहाँहरूसँग लिने र अगाडि बढ्ने। म सम्पूर्ण युवाहरूलाई यही भन्न चाहन्छु।
अन्त्यमा सरोकारवाला निकाय र नीति निर्मातालाई युवाका तर्फबाट तपाईँको मुख्य आग्रह के छ?
म चाहिँ सरकारवालासँग यही भन्न चाहन्छु कि हाम्रो युवाको लागि चाहिँ बजेट, सुरुमा हाम्रो बजेट हुनु पर्यो। बजेट नभइकन हामी केही पनि गर्न सक्दैनौँ। हामी आगामी दिनमा कार्यक्रम कसरी बढाउने त, के गरेर बढाउने त? हामी कार्यक्रम त त्यस्तै बढाउन सकिन्न, हामी आफ्नो गोजीबाट त पैसा लगाउनै सकिन्न। किनभने अब हामी युवा भनेको अब हामी कार्यक्रममा लागेर हुन्न मात्रै, हामी चाहिँ के गर्नुपर्छ भनेर हुन्छ होइन। अब सिपमूलक तालिम ल्याइदिनु पर्यो हामीलाई, अनि चाहिँ रोजगार हुनु पर्यो, अनि हाम्रो चाहिँ शिक्षा हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो। यसको लागि म चाहिँ सरकारवालासँग यही भन्न चाहन्छु कि हाम्रो युवाको लागि अब योभन्दा पनि बेस्ट बनाउने भनेर चाहिँ म उहाँलाई सरकारवालालाई पनि अनुरोध गर्दैछु।
आजको युवा संवाद कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। आजको छलफलले तपाईलाई केही सोच्न र बुझ्न मद्दत गरेको छ भन्ने आशा गरेका छौँ। आज युवाका सवालमा छलफल गर्नको लागि महत्त्वपूर्ण समय दिनुभएकोमा हाम्रा अतिथि नेपालगञ्ज उपमहानगरपालिका नगर स्तरीय युवा सञ्जालका सचिव सारिया हास्मीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यदि तपाईँ पनि युवासँग सम्बन्धित कुनै समस्या, अनुभव वा विचार यस कार्यक्रममा राख्न चाहनुहुन्छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब वा टिकटक मार्फत हामीसम्म आफ्नो आवाज पठाउन सक्नुहुनेछ। युवा संवाद हरेक सोमबार बिहान 7:10 बजेदेखि 7:30 बजेसम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा, साथै फेसबुक, युट्युब र टिकटकमा पनि एकैसाथ प्रसारण हुन्छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल आजको कार्यक्रम युवा संवादबाट बिदा लिन चाहन्छु। अर्को सोमबार नयाँ विषय र नयाँ आवाजसँगै फेरि भेट्नेछौँ। नमस्कार।